हरेक वर्ष वर्षा महिना सुरु हुने बित्तिकै कोशी किनारका बासिन्दाहरूको चैन हराउने गर्छ। सातवटा विशाल नदीहरू एक भएर सुनसरी र सप्तरी हुँदै देशको भूगोलबाट बाहिरिने सप्तकोशी नदी गंगा नदीको एक प्रमुख जल आधार पनि हो। हरेक वर्ष वर्षा महिनामा उर्लने कोशीले सुनसरी र सप्तरीका धेरै क्षेत्रहरू कटान गर्दै लानुका साथै बाटो बिराएर बस्तीमा पनि प्रवेश गर्ने गर्दा आसपासको मानव बस्ती जहिले पनि सङ्कटमा पर्दै आएको छ। एक रिपोर्ट।
सुनसरीको प्रकाशपुर 5 स्थित राजावासमा पर्ने कोशी नदीको 2688 नम्बरको स्पर पानीको बहावले कटान तीव्र पारेपछि कोशी आसपासका बासिन्दा चिन्तित बनेका छन्। गत सोमबार रातिदेखि उक्त स्परमा झण्डै 15 मिटर भन्दा बढी कटान हुँदा नियन्त्रणका लागि लगाइएको तटबन्धन समेत बगाएपछि त्यस आसपासका स्थानीयहरूमा चिन्ता थपेको छ। सोमबार 4 घण्टाको अवधिमा 15 मिटर भन्दा बढी स्पर कटान गरेसँगै नियन्त्रणका लागि लगाइएको तटबन्धन समेत दुई पटक बगाएपछि अहिले 2688 नम्बरको स्परमा 24 घण्टा नियन्त्रणको काम भइरहेको छ। कोशी नदी आसपास क्षेत्रका स्परहरूको मर्मत तथा पुनर्निर्माणको कार्य भारतले गर्दै आएको छ। अहिले त्यस क्षेत्रमा भारतीय प्राविधिकको एक टोली 24 घण्टा कटान नियन्त्रणको काम गरिरहेको छ, जसमा नेपाल सरकारको तर्फबाट पनि त्यहाँ कामदार खटाइएको छ। नियन्त्रणको काम जारी रहे पनि कोशी फुट्ला भन्ने भयले यति बेला कोशी आसपासका स्थानीयहरू त्रसित बनेका छन्। कोशी आसपास क्षेत्रको प्रकाशपुर, राजावास, बराह क्षेत्र लगायतका गाविसका मानिसहरू कतिबेला कोशी फुट्ला भन्ने चिन्ताले सताएको पाइन्छ। सोमबार अघिसम्म कोशीमा बग्ने पानीको बहाव 2640 नम्बरको स्परमा केन्द्रित भएर ब्यारेजतर्फ बग्ने गर्दथ्यो। तर पहाडी जिल्लाहरूमा अविरल वर्षा भएपछि पानीको बहाव बढेसँगै 2640मा बालुवा थुप्रिएपछि उक्त बहाव 2688मा केन्द्रित बनेको थियो। कोशी नदी सबैभन्दा बढी बालुवा बोक्ने नदीको रूपमा पनि परिचित छ। अहिले 2688 नम्बरको स्परमा रहेको 15 मिटर लामो तटबन्ध कटान गरेर कोशी नदीले 30 फिट भन्दा बढी गहिरो बनाएको छ। उक्त 30 फिटको गहिरोमा अहिले तारको जालीमा ढुङ्गा हालेर तटबन्धनको काम पनि भइरहेको छ। बहाव बढ्ने गरेका कारण उक्त तार जाली पनि बगाएर लाने समस्याले काम प्रभावित बन्दै गएको नेपाल रेडक्रस सोसाइटी प्रकाशपुरका अध्यक्ष रमिन घिमिरेले जानकारी दिनुभयो।
अत्यन्तै डर त सबैलाई एकदमै छ, सबै जनताहरूलाई डर छ यहाँको बासिन्दाहरूलाई। किनभने अब एउटा काल थियो यो आज यहाँभन्दा कमसेकम 4-5 किलोमिटर 6 किलोमिटर पर लालबेतीमा बगेको नदी आज क्रमशः गर्दै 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 यो ठाउँमा आएर सारा चाहिँ मरुभूमि बनायो। त्यसमा पनि धार परिवर्तन गरेर चाहिँ जुन यो पाटोबाट आइरहेको छ ठ्याक्कै ओह्रालो परेर उतापट्टि बल्लो फाल्ने र मूल नदी नै यता आउने फर्किने डर भइरहेको छ।
कोशी नियन्त्रणमा भारतीय सरकारले ठेकेदार मार्फत काम गरिरहेको छ, तर कटान नियन्त्रणमा भारतीय पक्षले गम्भीर भएर काम नगरेको नेपाली पक्षले पटक पटक आरोप पनि लगाउँदै आएको छ। कटान तीव्र हुँदै जाँदा भारतीय पक्षले सुस्त रूपमा काम गरेको प्रति आफूहरू असुरक्षित बनेको स्थानीय बताउँछन्। नेपालको प्रशासन तर्फबाट सुनसरीका प्रमुख जिल्ला अधिकारी र सुनसरी प्रहरी प्रमुखले कटान नियन्त्रणमा भइरहेको कामको निरीक्षण गरिरहेका छन्। तर कोशी आसपास क्षेत्रका स्थानीयले भने भारतीय पक्षको कामले आफूहरू विश्वस्त हुन नसकेको बताउँछन्। यसरी भारत सरकारको इसारामा मात्र काम हुने गरेको प्रति नेपालको प्रशासन र कोशीका स्थानीयहरू रुष्ट बन्दै आएका छन्।
यसै प्रसङ्गमा कुरा गर्नको लागि सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। पन्तजी, यहाँलाई स्वागत छ। र कोशी नदी किनारका जनताहरू, खास गरी सुनसरीको प्रकाशपुर 5 स्थित राजा बसका जनताहरू राति कसरी निदाएका होलान्, दिउँसो कसरी बिताएका होलान्, यो हामीले कल्पनासम्म मात्र गर्न सक्छौँ। तर हाम्रो प्रशासनले किन यति धेरै संवेदनहीन बनेर बसेको होला?
धन्यवाद प्रश्नको लागि। तपाईँलाई थाहा छँदैछ कोशी नदी हाम्रो देशको सबभन्दा ठुलो नदी हो र यसको कोशी ब्यारेज जतिखेर बन्यो त्यो बन्दाखेरिको सम्झौतामा कोशीको बाँध, तटबन्ध निर्माण लगायतका सबै कुराहरूको जिम्मेवारी भारत सरकारको हो नि भनेर त्यसमा उल्लेख गरिएको छ र त्यसै अनुसार भारतीय पक्षबाट तटबन्धको निर्माण, मर्मत, सम्भारका कामहरू भइरहेका छन् र त्यसको बेला बेलामा नेपाली पक्षबाट पनि अनुगमन निरीक्षण भइ नै रहेको छ। र यसो
सुस्ती भयो भनेर जनताहरू गुनासो गरिरहेका छन् नि।
अब यसमा मैले भारतीय पक्षसँग जानकारी लिए अनुसार यो तटबन्ध निर्माणको दुईटा चरण हुन्छ। एउटा यो फ्लड फाइटिङ चरण भनेर भन्छ, यो जुन 15 देखि अक्टोबर 15 सम्म यिनीहरूले गर्छ यो काम। त्यस्तै अर्को एन्टी इरोजन काम भन्ने हुन्छ, यो जनवरीदेखि मे महिनासम्म हुन्छ। यसरी हेर्दाखेरि यिनीहरूले पुरा 10 महिना काम गरिरहेको हुन्छ। फ्लड फाइटिङमा विगतमा बनाएका स्परहरू कहीँ टुटफुट भए मर्मत गर्नुपर्ने हो, तत्कालै इमर्जेन्सी काम यिनीहरूले गर्ने हो भने अर्को एन्टी इरोजन काम भनेको यो नयाँ स्परहरूको निर्माण, नयाँ बाँधको निर्माण गर्ने हो। यो एन्टी इरोजनको काम चाहिँ हिउँद महिनामा हुन्छ। फ्लड फाइटिङको काम भनेको यो बाढी आउँदाखेरि स्परहरूलाई, तटबन्धहरूलाई जोगाउने काम हो र यो काम अहिले हामीले हेर्दाखेरि भारतीय पक्षबाट यो वर्ष चाहिँ सन्तोषजनक रूपमा भएको हामीले पाएका छौँ।
तर जनताले जसरी ढिलाइ भयो, कुन बेला नदी फर्केला भन्ने हामी त्रासमा बाँचिरहेका छौँ भनिरहेको बेला तपाईँ भर्खरै निरीक्षण गरेर फर्काउनु भएको छ, कहिलेसम्म बन्छ भनेर त्यहाँका जनतालाई भन्न सक्नुहुन्छ?
बन्छ भन्नाले अब यो कुनै नयाँ निर्माण गर्ने भन्दा पनि भइरहेका स्परहरू, बाँधहरूको सुदृढीकरणको प्रश्न हो र यसलाई भारतीय पक्षबाट लगभग 10 महिना जस्तो नै काम भएको हुनाले कामै नभएको भन्ने कुरा चाहिँ भन्न मिलेन। त्यही पनि अब कतिपय बजेटरी प्रक्रियाहरूको कारणले गर्दाखेरि केही ढिला चाहिँ भएको हुन सक्छ। त्यसबारेमा हामी उच्च स्तरमा कुरा पनि उठाइरहेका छौँ।
भारतीय ठेकदारले, भारतीय पक्षले ढिलासुस्ती गरिरहेको छ भन्ने हामी स्वीकार गर्छौँ भने हामी उनीहरूलाई भन्न किन डराइरहेका छौँ कि चाँडै गर, जुन सम्झौता अनुसार छ सम्झौता अनुसार नै गर भनेर हामी भन्न सक्दैनौँ?
यो ठेकदारको नियुक्ति पनि भारतीय सरकारबाट नै हुने हो र भारतीय सरकारबाट यसले जहिले अनुमति पाउँछ त्यो मितिदेखि यिनीहरूले काम चाहिँ सुरु गर्छ र जहाँ काम सुरु गरिरहेको हुन्छ हामी नेपाली पक्षबाट ठेकदारलाई भेटेर गएर निरीक्षण गरेर यो काम चाहिँ छिटो गर्नुहोस् अथवा कहिलेसम्मको तपाईँको यो काम सकिसक्नुपर्ने कुरा हो भनेर बेला बेलामा हामी चाहिँ उसलाई चाहिँ झकझकाइरहेका हुन्छौँ, निरीक्षण गरिरहेका हुन्छौँ, निर्देशन पनि, आवश्यक निर्देशन पनि दिइरहेका हुन्छौँ।
तटबाँध कहिलेसम्म बन्छ भन्ने कुनै समय दिन सकिएन, तर जनताहरूलाई यदि कोशी बाँध फुटेर आयो, कोशी आयो भने तत्काल सुरक्षाको लागि उनीहरूलाई स्थानान्तरण गर्नको लागि कुनै उपाय अपनाइएको छ?
यसमा अब दुईटा प्रश्न भयो। अब एउटा यो बाँध कहिलेसम्म निर्माण सम्पन्न हुन्छ भन्ने कुरा यो अनवरत चलिरहने कुरा भयो र अर्को प्रश्न यो टुटफुट भइहाल्यो भने यसबाट हुने विस्थापित हुने जनताहरूको लागि के गर्ने भन्ने सम्बन्धमा हामीले जिल्ला विपद प्रतिकार्य योजना बनाएका छौँ र त्यसबाट क्षति कति हुन सक्छ, कति जनसङ्ख्या यसबाट विस्थापित हुन्छ, उनीहरूको लागि के कस्तो खाद्य सामग्रीहरू चाहिन्छ, आश्रयस्थल चाहिन्छ, हामीले त्यो जिल्ला विपद प्रतिकार योजनामा त्यो कुराहरू उल्लेख गरेका छौँ र हामी तयारी अवस्थामा छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त।
धन्यवाद।
हामीले उहाँसँग कुरा गरेका थियौँ मेन न्युजमा।